संसदको आजको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश भएको छ। शिक्षा तथा स्वास्थ्य समितिले असोज 11 गते विधेयकमाथि परेका संशोधन र सरोकारवालासँग छलफल गरी प्रतिवेदन पेश गर्न 10 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले पुस 23 गते समितिलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनलाई पुस 25 गते शिक्षा तथा स्वास्थ्य समितिको बैठकले बहुमतले पारित गरेको थियो। उक्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले संसदमा प्रस्तुत गरिन्।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि दफावार छलफल गरी समितिबाट पारित गरिएको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु।
चिकित्सा शिक्षा विधेयक आम चासोको विषय बनेको छ। नेपाली राजनीतिको मुख्य विषयहरूमा यो चिकित्सा शिक्षा विधेयकको सन्दर्भ बारम्बार आइरहेको छ। चिकित्सा शिक्षा सुधारको लागि भन्दै डाक्टर गोविन्द केसीले पुस 25 गतेदेखि 16औं अनसन सुरु गरेका छन्। 15औं अनसनका क्रममा 2075 साल साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा विधेयक अक्षरशः पारित गर्नुपर्ने उनको माग छ। तर समितिमा सत्तापक्षका सदस्य योगेश भट्टराई डाक्टर केसीको माग 100% समावेश भएको बताउँछन्।
उहाँको 100% माग समावेश भएको छ। उहाँले जे भन्नुभएको थियो चिकित्सा शिक्षा क्षेत्रमा देखेका विकृति विसङ्गति हटाउन, त्यही अनुसारको विधेयक प्रस्तुत भएको छ।
काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न, शिक्षण संस्था स्थापना र सञ्चालन गर्न आशयपत्र नदिइने, चिकित्सा शिक्षा अध्ययन गर्न केन्द्रीय प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने, छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकले 2 वर्ष सरकारी सेवा अनिवार्य गर्नुपर्ने लगायतका विषय विधेयकमा रहेको छ। विधेयकमा चिकित्सा शिक्षाको निम्ति उच्चस्तरीय कार्यदल प्रधानमन्त्रीको अध्यक्षतामा बनाउने प्रस्ताव गरिएको छ। उक्त कार्यदलले चिकित्सा शिक्षामा देखिएको सबै विकृति विसङ्गतिलाई हटाउने नेता भट्टराईको भनाइ छ।
चिकित्सा शिक्षाको निम्ति उच्च स्तरीय कार्यदल प्रधानमन्त्रीको अध्यक्षतामा बनाउने प्रस्ताव त्यहाँ छ। त्यो बनिसकेपछि चिकित्सा शिक्षामा देखिएका सबै खालका विकृति विसङ्गतिहरू हट्छन्।
यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले समितिमा फरक मत राखेका थिए। सरकारले पटक पटक गरेको सम्झौता अनुरूप विधेयक नआएकोले फरक मत राखेको नेपाली काङ्ग्रेसका नेत्री चित्रलेखा यादवले बताइन्। संसदमा छलफल हुँदा पनि फरक मत साथ प्रस्तुत हुने उनको भनाइ छ।
कि सरकारले पटक पटक गरेको जुन सम्झौता छ त्यो पालना हुनैपर्छ र त्यो नभएको हुनाले हामीले फरक मत राखेका छौँ र यस विषयमा छलफल प्रारम्भ हुँदा हाम्रो पार्टीको जो यस विषयमा स्पष्ट धारणा रहेको छ र त्यसको विषयमा छलफल प्रारम्भ हुँदा हामी त्यो फरक मतसहितको कुरा चाहिँ संसदभित्र राख्नेछौँ।
यता अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बनेको भन्दै डाक्टर केसीसँग भएको सम्झौता कार्यान्वयन गरी अवलम्ब माग पूरा गर्न सरकारसँग नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र कार्कीले माग गरे। डाक्टर केसीको माग सम्बोधन नभए मुलुकमा गम्भीर दुर्घटना निम्तिने सांसद कार्कीको जिकिर छ।
यसले मुलुकलाई एउटा दुर्भाग्यपूर्ण दुर्घटनातर्फ उन्मुख गराउन सक्दछ। तसर्थ म डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूलाई तोडमोड नगरिकन सरकारले अविलम्ब पुरा गरेर जनताको माग, गोविन्द केसीबाट मुखरित भएका मागलाई पुरा गर्नका निमित्त हार्दिक आग्रह गर्दछु।
समितिबाट बहुमतमा पारित भएर संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक संसदबाट भने बहुमतमा पारित हुन पनि हम्मे हम्मे पर्ने निश्चित छ। विधेयकमा डाक्टर केसीका केही माग सम्बोधन गरिएको भए पनि त्यसमा असन्तुष्ट भई उनी अनसनमा छन् भने नेपाली काङ्ग्रेसले समितिबाटै फरक मत राखेर आएको हुनाले संसदमा पनि फरक मत राख्ने तयारी गरेको छ। यस्तो अवस्थामा चिकित्सा शिक्षा सुधारको लागि तिनै पक्षले मिलनबिन्दु खोजेर मेरो गोरुको बाह्रै टक्का नभनी सर्वसम्मत विधेयक पारित गर्नु आवश्यक छ। क्यामेरामा श्यामसुन्दर गौरोका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।